ल है, हामी टिस्टा नदी क्रस गरेर अब अफिसियल्ली हाम्रो इन्डियन बोर्डर थिच्दैछ। ल हामी चाहिँ 8:30 बजे सिक्किम आइसकेका छौँ है। अब अझै यहाँबाट गान्तोक 38 किलोमिटर रहेको छ, अझै 1 घन्टा लाग्छ होला हामीलाई चाहिँ। अब चाहिँ हामी यहाँ पर्मिट बनाएर हामी माथि गान्तोक जान्छौँ है त। हामी चाहिँ फाइनल्ली 10:30 बजे हामी गान्तोक आइसकेका छौँ। अब हामी यहाँ होटलमा बस्नेछौँ अनि भोलि बिहान हामी सिक्किम घुम्नेछौँ। बाई। हामी चाहिँ आज डे 3मा छौँ सिक्किममा। यो होटलको स्टे चाहिँ खासै राम्रो चाहिँ छैन। अब हामी यहाँबाट
राम्रो छैन, रातभरि त्यस्तो राम्रो मजा आयो। यस्तो जोत होटलमा बस्छु नि दाजु है, डल्लै आम्बो के साह्रो हो होटल त यार।
म चाहिँ अहिले सिक्किममा छु। अब हामी होटल हाइवे खोज्दै जानेछौँ अनि त्यसपछि अब हामी आज गान्तोक घुम्नेवाला छौँ। ल हामी जाँदैछौँ अब गान्तोक हाइवे। ल है, हामी गान्तोकमा अब हिँड्दैछौँ।
हामी चाहिँ अहिले ठ्याक्कै सिक्किम गान्तोकमा छौँ।
गान्तोक।
अहिले हामी यहाँ भ्रमण क्रममा यहाँको स्थानहरू अवलोकनको क्रममै छौँ।
यो दुइटै ट्विन्सहरू है हाम्रो। अब हामी अब खै यो बाइक रेन्ट गरेर घुम्ने भनेको अब गाह्रै छ।
हाम्रो जिग्रालाई चाहिँ एउटा रोयल इनफिल्ड हिमालयन हायर गर्नको लागि हामी खोज्दैछौँ।
ल यहाँ अगाडि कस्तो राम्रो फुटबल ग्राउन्ड स्पट भएको छ है।
धेरै भ्लगर भएपछि नि गाह्रो
हामी चाहिँ अन the way छौँ। यहाँ गुम्बा स्पट भएको छ अगाडि। अब साथीहरू जाँदैछन्। सिक्किम बजारमै छौँ है हामी। ल भेटायो भेटायो, फाइनली भेटायो साथीहरूलाई। ल भर्खर भेटाएँ साथीहरूलाई। ल ए ल
टाइममा आएको त सँगसँगै
होइन, त्यसो होइन, वाट्सएप चाहिँ खोलेको
ल भेटाएँ भेटाएँ केटाहरू भेटाएँ। ल ल ल
भनेको जहाँ पनि होटलमा बसेर उसो खोल कि अनलाइन।
ल अब चाहिँ यहाँ बाइक रेन्ट गरेर अब हामी सिक्किम घुम्दैछौँ है।
स्कुटी चारवटा बाइक, तिनवटा स्कुटी हो। कुदैन बाइक के भयो?
ल यो सिक्किमको होटेल डाउन टाउन अप्पर सिचे भन्नेबाट चाहिँ हामी अब बाइक रेन्ट गरेर, स्कुटर रेन्ट गरेर।
अनि विनम सुन त, अनि आज के छ हाम्रो आजको चाहिँ अब कस्तो हुँदैछ हाम्रो आजको यात्रा, कहाँ कहाँ जानुपर्ने छ? अनि अब सिक्किमको अब आज अब बिहानै अलिकति चाँडै घुम्नु पऱ्यो, अलिक ढिला भयो होइन, अब के भन्छ भन्नु आजको बारेमा?
अब हामी माथि गणेश टोक, हनुमान टोक, तासी भ्यू पोइन्ट जान्छौँ। अनि पर्मिट बनाउने छौँ हामी भोलि सोमो लेकको लागि। अनि आज त्यस नजिक नजिकको ठाउँहरू छ बाइकमा घुम्छौँ हामी।
रमाइलो हुनेवाला छ नि त। ल हामी हिँडेन, तिमी अगाडि पौडी जानु त। ल हामी चाहिँ अब अहिले पेट्रोल पम्पको लागि हिँडिरहेको छौँ। अब पेट्रोल कहाँ छ? ल कहाँ छ पेट्रोल? अब हामी चाहिँ पेट्रोल हालेर फर्केको छौँ। अब सायद पहिलो हाम्रो काम चाहिँ भोलि छाङ्गु लेकको लागि पास गर्नु छ होटलमा गएर। हामी बसिरहेको होटलको नाम चाहिँ
सोङ्गो लेक मात्रै जाने भाइ है हामी। ल हामी चाहिँ यो के हो बनझाक्री फल्स गान्तोकको यहीँ आइसकेका छौँ। अब हामी बनझाक्री क्याफेटेरिया जाँदैछौँ है। क्याफेटेरिया है बनझाक्री वाटरफल्स। र पानी आउला चाहिँ भएको छ, पानी नपरोस्, रेनकोट पनि ल्याएन हामीले। अब वाटरफल हेरेर हामी सिधै माथि जानेछौँ अब। र हिँड्दैछन् साथीहरू यो अगाडि। ल हामी चाहिँ यो बनझाक्री वाटरफल्समा आइसकेका छौँ र एकदम रमाइलो रहेछ है बनझाक्री वाटरफल्स सिक्किम।
प्लस तेल प्लस पर्मिट
ल बनझाक्री वाटरफल्स यही हो।
धेरै महँगो पऱ्यो।
हुन्छ त्यसो भए त्यो होटलवालालाई फोन गर।
तेल त खान्छ।
ल साथीहरू फोटो खिच्दैछन् हो यहाँ। हामी चाहिँ अब यो सिक्किमको गुम्बामा आइसकेका छौँ। एकदम रमाइलो भ्यू छ यहाँ, कत्रो ठुलो गुम्बा है। ल यहाँ स्कुल जस्तो पनि रहेछ गुम्बा, एकदम ठुलो छ है गुम्बा चाहिँ।
फाइभमा
ल गुम्बा चाहिँ एकदम रमाइलो रहेछ, एकदम ग्रान्ड,
नागाहरू कहाँ फर फर पुग्यो यार।
एकदम ग्रान्ड छ है गुम्बा चाहिँ।
तिनीहरूको हान्ने रहेछ। टेनमा हानौँ।
ल यो चाहिँ गुम्बाको भ्यू है, एकदम विशाल छ है यो गुम्बा चाहिँ। ल है ल साथीहरू,
निकालेको छैन। ल हामी अब ठ्याक्क केएमके मोनास्ट्रीबाट अब हामी जाँदैछौँ। र साथीहरू अब साथमा हाम्रो विनमजी मेरो राइडर।
ल है ल,
के छ आज शान्त फिल भयो त यहाँ आएर
रमाइलो फिल भयो।
है? अनि हाम्रो धरानको दिदी पनि हुन्छ यतातिर, यहाँ पसलमा आउनुभयो भने चाहिँ दिदीले मिठो मिठो यहाँ राम्रो राम्रो सामानहरू एकदम सस्तोमा मिलाएर अरूभन्दा है हाम्रो नेपालीको लागि है। के अरे छ भन्दाखेरि हाम्रो हेभनली सोप भ्याइना सोप भन्छ। ल यहाँ चाहिँ ल दिदी हाई गरिदिनु दिदी। अब हामी चाहिँ अब तासी भ्यू भन्छ है माथि, अब 2 किलोमिटर छ यहाँदेखि। तासी भ्यू देखिन्छ ठ्याक्क, पुरा मजा देखिन्छ।
ल है अब यहाँ ग्रुप फोटो। कहाँ आएर केटा हो?
Tashi view point.
Tashi view point. ल धेरै जाडो छ यार यहाँ त,
Look at the snow.
हिउँ परिरहेको छ है सिक्किममा। ल है तासी भ्यू पोइन्टबाट देखिने भ्यू यही रहेछ।
यहाँबाट माथि केही छ कि छैन?
ल यहाँबाट यदि सिक्किम आउनुभयो भने चाहिँ यो होटेल डाउन टाउन भन्ने ठाउँमा आएर चाहिँ तपाईँहरूले बाइक रेन्टमा लिन सक्नुहुन्छ। उहाँहरूले स्कुटरको लागि 1000, त्यसपछि 1400 आइसीमा चाहिँ उहाँहरूले बुलेट बाइक चाहिँ रेन्टमा दिनुहुन्छ एक दिनको लागि। र होटल डाउन टाउन। ल है, हामी एमजी रोड आइसकेका छौँ। एमजी रोड यहाँ पछाडि छ हाम्रो महात्मा गान्धीको स्ट्याचु। ल यो सिक्किमको एकदम पपुलर टुरिस्ट स्पट एमजी रोडमा छौँ है हामी। ल अब चाहिँ हामी एमजी रोडबाट फर्किँदैछौँ। अब हामी होटल गएर खाना खानेछौँ। र हामी चाहिँ सिक्किममा होटल हाइवे भन्ने होटलमा चाहिँ बसेका थियौँ। एकदमै राम्रो बस्ने सुविधा र खाने सुविधा थियो यहाँको। हाम्रो ओनर हुनुहुन्छ, उहाँ चाहिँ एकदमै हेल्पफुल हुनुहुन्छ हाम्रो नेपाली गेस्टहरूको लागि। अब हामी डिस्कस ल अब चाहिँ हामी होटल हाइवेबाट चेकआउट गरेर माथि छाङ्मु लेक घुम्न जाँदैछौँ। र सिक्किममा आउनुभयो भने चाहिँ नेपालीहरूको लागि यो होटल हाइवे चाहिँ एकदमै राम्रो छ, यहाँ आएर बस्नु होला। नम्बर चाहिँ म डिस्क्रिप्सनमा राखिदिने वाला छु, होटल हाइवे। ल अब हामी गान्तोकबाट छाङ्मु लेक जाँदैछौँ है।
मेसेज आयो कि नै?
ल हामी चाहिँ 15 म्यान भन्ने ठाउँमा आएको छौँ। यहाँ अब खाजा खाएर चाहिँ अब हामी अगाडि जानेछौँ। एकदम जाडो छ। अब हामी यहाँ बुट ज्याकेटहरू लगाएर अनि हामी माथि छाङ्मु लेक जानेछौँ। यहाँ बुट लगाउनेछौँ।
विनम दाजु यहाँ आऊ त।
ल यहाँ हिउँ परिरहेछ, हिउँ हो कि पानी हो, असिना आइरहेछ। ल अब
हामी हिँडिसक्यो साथी, तेरो दाइ यहाँ सिक्किम आइसक्यो कि नडरा तँलाई सिक्किमको एर्सा गुम्बा र शिलाजीत लिएर आउँछु कि।
तेरो दुजु सिक्किम आइसक्यो। अब
रमाइलो हुँदैछ हामीहरू।
हामी ल छाङ्मु लेक इन्टर गरिसकेका छौँ। एकदम हिउँै हिउँ छ है माथि चाहिँ। ल एकदमै हिउँै हिउँ छ है बाटोभरि, एकदम रमाइलो हुनेवाला छ है छाङ्मु लेक चाहिँ।
आउँछ घुमेर यो बाटो।
अब जान्छौँ हामी। ल है हामी छाङ्मु लेक आइसक्यौँ एक घन्टाको राइडपछि। पुरै हिउँ परिरहेछ यहाँ त, पुरै हिउँ परिरहेछ। अब छाङ्मु लेक यहीँ अगाडि छ, सायद फ्रोजन भइरहेको छ। ल यहाँ India's highest altitude passenger ropeway पनि रहेछ। ल यही हो है हाम्रो छाङ्मु लेक चाहिँ, एकदम रमाइलो छ, हिउँै हिउँ छ है। ल जाँदैछौँ हामी, पुरै हिउँै हिउँ छ। यता छाङ्मु लेक छ। ल है पुरै स्नोफल छ, रमाइलो छ यहाँ चाहिँ। यो मेरो पछाडि छ छाङ्मु लेक। लु यहाँ चाहिँ केबल कार पनि रहेछ। यताबाट चाहिँ हाम्रो नाथुला पास जाने ठाउँ रहेछ माथि। यहाँबाट चाइना बोर्डर पनि जाने रहेछ। यहाँ फोटो खिच्दैछन् साथीहरू। 12,000 फिटमा आइएछ हामी। ल हामी सोङ्मो लेकको भ्यू पोइन्टमा छौँ, यहाँ हामी फोटो खिच्दैछौँ है। ल यहाँ याकको सवारी पनि गर्न पाइने रहेछ। ल यो छाङ्मु भ्यू पोइन्टबाट हामी यहाँ फर्किँदैछौँ। यहाँ माथि अब यहाँ माथि केबल कार पनि रहेछ। ल अब हामी फर्क्यौँ है।
ल यहाँ स्नो वार भइरहेछ। ओइ मुखा लाउँछ, मुखा लाउँछ अहिले। ल ल मलाई नजिकबाट नहान है। ल है अब छाङ्मु लेकबाट फर्किँदैछौँ हामी। मजा आयो हिउँ खेलेर एकछिन होइन,
धेरै धेरै मजा आयो।
ल अब we will meet again
in next vlog.
Next vlog
सक्यो
बाँकी छ अब।
100 रुपियाँमा पायो फ्रीमा, 100 रुपियाँमा पायो।
ल एमजी रोड
आर्केड हो, आर्केड हो, आर्केड हो। गेम
केमा झऱ्यो म। MG road. सिक्किममा चाहिँ सपिङ गर्नु छ भने चाहिँ लाल बजारमा आउन सक्नुहुन्छ है। अब हामी लाल बजारभित्र जाँदैछौँ। ठुलो बिल्डिङ रहेको छ। हामी चाहिँ सपिङ मल डुल्दैछौँ है यहाँ सिक्किममा। र आज चाहिँ डे 4 हो। आज हामी बिहान अब गान्तोकबाट दार्जिलिङ फर्किँदैछौँ होइन। टोटल 4 दिनको हाम्रो यात्रा रह्यो र हामी कस्तो रह्यो त, कस्तो लाग्यो यात्रा? अब जे होस् रमाइलै थियो। अब
तर अझै नर्थ जान पाएन होइन, त्यो मानेमा अलिक खल्लो त हो।
अझै अब सिक्किम भनेको धेरै ठुलो ठाउँ हो कि, अनि अर्को ताली अब आफ्नै बाइक साइक ल्यायो भने सजिलो हुने रहेछ।
अब अर्को ताली
अब रेन्टलमा धेरै महँगोहरू पर्ने रहेछ। ल सबजना आउनुभयो भने चाहिँ होटल हाइवेमा बस्नुहोस् है होइन। एकदम राम्रो छ यहाँको खाना, हस्पिटालिटी।
पेड प्रमोसन होइन है यो, फेरि कतिले भन्न।
Hotel highway. ल see you in next vlog. लु है लु, अब हामी सिक्किम 4 दिन बसेर जाँदैछौँ हामी।
अब दाजु
हाम्रो डल्लै घुम्यो त हौ।
अब डल्लै घुम्यौँ त है हामी।
नर्थ साउथ इस्ट वेस्ट सबै झल्लक्कै पाऱ्यो।
ए हाम्रो
साउथ इन्डियासम्म पुग्यो हामी, केरलासम्म।
कलकत्ता आइपिएल म्याच नि हेरेको होइन?
ल
केकेआरमा आइपिएल म्याच पनि
ल see you again, bye Sikkim.
त्यो हाम्रो गाँठोले देखाउनु।
बिना तिमीले भनेको के बुझ्यो?
नेपाली।
ल फाइनल्ली हामी नेपालमा आइसकेका छौँ। हाम्रो विनमजी पनि नेपाल आएका छन्।
लु नेपाल आयो है,
अब धेरै दिन देशबाट टाढा रहेर फर्किँदा चाहिँ विनमजी हल्का भावुक पनि भएका देखिन्छन् होइन। त्यही आँसु लुकाउनको लागि चाहिँ कालो चस्मा लगाएको भन्ने चाहिँ यहाँ मैले इन्टरप्रेट गरेको छु।
आँसु नै आयो यार,
विनमजीहरू केही?
मजा आइरहेछ है नेपाल छिरेर आफ्नो देशमा छिरेर पाउनु रमाइलो हुन्छ।
ल।
ल है हामी फाइनली नेपाल इन्टर गरिसकेका छौँ। उहाँ छन् अगाडि साथीहरू, एकदम रमाइलो फिल भइरहेछ नेपाल इन्टर गरेर।